प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र नाममा जय मसीह, सलोम, नमस्कार, लसो फ्याफुला सबैलाई। आराम हुनुहुन्छ? Hallelujah, merry Christmas, merry Christmas. यो आज संसारमा सबैले मनाउँछ, तर अर्थहरू फरक फरक छ, बुझ्नुभयो कि भएन? हाम्रो यो क्रिसमस चाहिँ चाड होइन है, बुझ्दै हुनुहुन्छ? क्रिसमस चाहिँ फेस्टिभल होइन खास भन्नुपर्दा, र कतिपय प्रभुलाई नचिनेको हाम्रो आदरणीय अनि दाजुभाइ दिदीबहिनीले चाहिँ फेस्टिभलको रूपमा सेलिब्रेट गर्छ, तर हामीले सेलिब्रेट गर्ने चाहिँ त्यो चाडको रूपमा होइन, हाम्रो उद्धार र आनन्द हाम्रो जीवनमा आएको कारणले गर्दा। हालेलुया, हालेलुया। आउनुहोस्, आज हामी किन मनाउँदैछ क्रिसमस होइन, यसका यो कुराहरू जान्नुपर्ने महत्त्वपूर्ण कुराहरू है। हामीले क्रिसमस किन मनाउँछौँ भन्दै गर्दा हाम्रो उद्धारकर्ता र मुक्तिदाताको जन्म भएको समय हो। हालेलुया। भलाई डिसेम्बर 25 नै येशूको जन्मै हो भनेर चाहिँ बाइबलमा चाहिँ लेखेको हामी भेटाउँदैन, तर येशू चाहिँ साँच्चै यो पृथ्वीमा जन्मेको कुरा भन्ने चाहिँ प्रमाणित गरेको छ। हालेलुया। हामीले त्यसैले डेटलाई सेलिब्रेट गर्ने होइन, हाम्रो उद्धारकर्ता चाहिँ तपाईँ र मेरो निम्ति आउनुभएको कुरालाई हामी सेलिब्रेट गर्छौँ। हालेलुया। सुन्दै हुनुहुन्छ? Hallelujah. Okay, praise the Lord. हामी किन आज खुसी छौँ त? खुसी हुनुहुन्छ तपाईँहरू? है, खुसी हुनुहुन्छ? एकचोटि हालेलुया गरिदिनु त। हालेलुया। खुसी हुनुपर्छ। आज यदि खुसी छैन भने अब खुसी हुनुपर्छ, किन कारण जानेछ अनि खुसी हुनेछ। हालेलुया। ओके, हामी यशायाको पुस्तक हामी 14 अध्याय 7:14 पदलाई एकचोटि पल्टाएर हामी हेर्नेछौँ। अलिकति म तपाईँहरूलाई अलिकति के कुराहरू बताउने कोसिस गर्नेछौँ र धेरै लामो समय लिने छैनौँ। यशायाको पुस्तक 7:14 पद, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। आमेन। यो चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष पहिल्यै यशाया अगमवक्ताले अगमवाणी गरेको कुराहरू छ। हालेलुया। यशाया अगमवक्ताले 700 वर्षभन्दा पहिल्यै के गरेको थियो? येशूको जन्म चाहिँ यसरी यसरी हुनेछ, कन्या मारियमबाट चाहिँ जन्मिने छ भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ। यसमा एउटा रहस्यको कुरा छ। आज त्यो रहस्यको कुरा हामी जान्न जरुरी छ। एउटा अहिलेको युगमा यदि कुनै पनि स्त्रीले भनौँ न विदाउट म्यारिड होइन, एउटा भनौँ न बिना, अनि भनौँ न एउटा एक प्रकारले विवाह बिनै बच्चा जन्मे के भन्छ त्यसलाई? नराम्रो वेमा, नेगेटिभ वेमा सोध्छ होइन। नाजायज सम्बन्ध राखेर जन्मेको कुराहरू हामी त्यो कुरालाई हामी हेर्छौँ, त्यो कुरालाई थाहा गर्छौँ। तर उहाँ चाहिँ त्यस्तो वेमा होइन, उहाँ चाहिँ पवित्र आत्माको अभिषेकद्वारा, परमेश्वरको इच्छाद्वारा। मैले अनि प्रभुलाई सोध्दै थियो, प्रभु किन 700 वर्षै किन? इजरायलको त्यो समयमा इजरायल देशमा एउटा कन्याले त्यसरी चाहिँ भनौँ न एउटा पुत्र जन्माउँदै गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दै गर्दा मारिनु पर्थ्यो, बुझ्दैन तपाईँहरू? एउटा विवाह बिना पहिल्यै बच्चा जन्म्यो भने त्यो मारिनु पर्ने चलन थियो भन्ने कुरा, किनभने त्यो चाहिँ व्यभिचार भनेर भनी गर्थ्यो त्यो समयमा, बुझ्दै हुनुहुन्छ? तर प्रभुले चाहिँ के गर्नुभयो? मिराकली रूपमा काम गर्नुभयो। अनि त्यो स्त्रीले पनि हिम्मत दिनुभएको कुरा छ, मारियम, जसको अर्थ हो कृपाकी पात्र भनेर, परमेश्वरबाट कृपा पाएकी पात्र भनेर। अनि मैले यसो परमेश्वरसँग मनमा नै सवाल गर्दै थियो, अनि त्यो मारियमलाई खोज्दा, त्यो योसेफलाई खोज्दा चाहिँ उहाँले 700 वर्ष इन्भेस्टमेन्ट गर्नुभएको कुरा छ। किनभने सबै मानिस परमेश्वरको डर र भयमा जीवन जिएको देख्दैन हामी, बुझ्दै हुनुहुन्छ? अनि त्यो कन्या मारियमले चाहिँ स्वीकार गरेको कुरा थाहा गर्छौँ। हाम्रो जीवनमा किन त्यो अनोइन्टिङ काम, अभिषेकको काम किन भएछ? हामीले अनुमति नदिएको कारणले गर्दा भइरहेको छैन। बुझ्दै हुनुहुन्छ तपाईँहरू? बुझ्दै हुनुहुन्छ? अनि मारियमकै जीवनमा किन भयो भने मारियमले चाहिँ परमेश्वरलाई अनुमति दिएको कुरा पाउँछौँ, उहाँ मारिन पनि तयारी भएको कुरा हामी देख्छौँ है। बुझ्दै हुनुहुन्छ? हामीले यो कुराहरू हालुङको रूपमा कन्याले एउटा भनौँ न अब मान्छेले चाहिँ अब विभिन्न प्रकारको जसले चाहिँ स्पिरिचुअली कुरामा, आत्मिक कुरामा विश्वास गर्दैन, उहाँले विश्वास गर्नुहुन्न। त्यो समय हामी एक समयमा हामी आफै पनि थियो, बुझ्दै हुनुहुन्छ? त्यो समय हामी एक समयमा हामी आफैले पनि त्यसरी विश्वास गर्दैन थियो भन्ने कुरा हामी बुझ्दछौँ। इम्मानुएलको अर्थ भनेको चाहिँ परमेश्वर चाहिँ मानिसहरूको बिचमा अथवा परमेश्वर चाहिँ हामीहरूसँग भन्ने कुराहरू चाहिँ हामी बुझ्दछौँ। हजुर, हालेलुया। हामीले परमेश्वर चाहिँ तपाईँ र मेरो बिचमा देहाधारी शरीर शारीरिक रूपमै उहाँ आउनुभयो। अनि यो कुरा चाहिँ हामीले बुझ्न अति नै जरुरी छ। अनि मिका अगमवक्ताले यो कुरा छन् ठाउँै तोकेर भनिदिएको छ, कहाँ जन्मिने छ भने मिकाको पुस्तकलाई हेऱ्यो भने 5 अध्यायतिर हेऱ्यो भने यो कुरा चाहिँ बेथलेममै जन्मिने छ भन्ने कुरा पनि अलरेडी भनेको छ। किन परमेश्वरले जे बोल्नुहुन्छ नि त्यो गर्नुहुन्छ। हालेलुया। हामी त्यो परमेश्वरको सन्तान हो जसले बोल्छ र पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसैले हामीले यो कुरा बुझ्न जरुरी छ। ख्रीष्ट येशू चाहिँ क्रिस्चियनहरूको लागि मात्र आएको होइन, सारा मानिस जातिको लागि आएको हो। हालेलुया। ताकि मानिसहरू चाहिँ नाश नहोस् तर तिनीहरू चाहिँ आनन्द जीवन पाओस्। हालेलुया। परमेश्वरले यस्तो खालको माया गरेको छ। हामी यूहन्ना 3:16 सबैलाई मुखैमा थाहा छ, कण्ठस्थ पनि छ है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले आनन्द जीवन पाओस्। कसले? मानिस जातिले, जसले उहाँमाथि भरोसा र विश्वास गर्छ। हालेलुया। अनि यो कुरा यस्तो हो कि विश्वास गरेर मात्र हुँदैन, तपाईँ र मैले उहाँले बोलाउनु भएको बाटोमा हिँड्नुपर्छ, उहाँले चाहेको जस्तो जीवन जिउनुपर्छ। त्यो चाहिँ पवित्र हो। हालेलुया। जसले चाहिँ आज अरूको लागि भलो सोच्छ, अरूलाई चाहिँ आफूभन्दा असल ठान्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँहरू? हालेलुया। ल, लुकाको पुस्तक हामी एक अध्यायलाई पल्टाउनेछौँ, हामी अलिकति हेर्नेछौँ। म तपाईँहरूलाई अलिकति धेरै समय चाहिँ लिन चाहेन, तर त्योभन्दा धेरै खुसी पनि नहुन फेरि। ओके, लुकाको पुस्तक हामी 1:26 देखि हामी पढ्दै आउनेछौँ। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गलीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मारियम थियो। जुन चाहिँ 700 वर्ष पहिला भनेको कुरा चाहिँ मारियमको जीवनमा पुरा भइरहेको कुरा हामी देख्छौँ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? ओके, 28 पदमा स्वर्गदूतले तिनी कहाँ गएर भन्यो, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। यो शब्दको भाव चाहिँ कस्तो छ भन्दै गर्दाखेरि मारियम चाहिँ एउटा नर्मल व्यक्ति थियो भन्ने कुरा, एउटा हामी जस्तै एउटा साधारण व्यक्ति नै थियो। तर स्वर्गदूत भनेको चाहिँ परमेश्वरले आफ्नो सेवाको निम्ति सृष्टि गर्नुभएको आत्मा हो। हालेलुया। बुझ्दै हुनुहुन्छ? जसले चाहिँ स्वर्गदूत गाब्रिएल चाहिँ सन्देश वाहक स्वर्गदूत भनेर हामी बुझ्न सकिन्छ, अथवा सन्देश पुर्याउने स्वर्गदूत भन्ने हामी बाइबलमा भेट्दछौँ प्रियहरू। अनि त्यही सन्देश, परमेश्वरको सन्देश पुर्याउनलाई मारियम कहाँ आएको कुरा हामी पाउँदछौँ। उसले चाहिँ परमप्रभुबाट आएको कुरा चाहिँ बताउँछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हालेलुया। ओके। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र त्यो यस्तो किसिमको अभिवादन हो भनी मनमा अनि सरी कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। किनभने हामी मानिसहरू कसैले केही भन्छु भन्यो भने कतिखेर भन्ला भनेर हामी मनमा आत्तिलिन्छौँ, होइन? अनि मारियमलाई त्यो समय चाहिँ कस्तो खालको भनौँ न एउटा मनमा विचलित भएको अलिकति कस्तो खालको हुन्छ नि, हामी कसैले तपाईँलाई केही भन्नु छ भन्दाखेरि कतिखेर सुन्नु पाऊँ भन्ने खालको अहिले उथल पुथल भइरहेको हुन्छ नि, भनिहाल्नु न अहिले भन्दा एकछिन पछि भन्ला अरे भनिहाल्नु न ल, म ढोक्नै खोज्छ खास हेऱ्यो भने मान्छेले, किनभने ऊ सफर गर्न सक्दैन भनौँ चाहिँ उसलाई चाहिँ आत्तिएर चाहिँ के हुन्छ, छिटो भन्छ। मानिसको स्वभाव त्यस्तो हुन्छ। अनि मारियम चाहिँ विचलित भएको कुरा पाउँदछ। किन स्वर्गदूतले के भन्छ, स्वर्गदूतले तिनलाई भने, नडराऊ मारियम, किनभने तिमीलाई परमेश्वरबाट कृपा पाएकी छौ। आमेन, हालेलुया। परमेश्वरबाट कृपा पाएकी छौ अथवा परमेश्वरले चाहिँ सेलेक्सन गरेको मान्छे भनेर बुझ्न सकिन्छ। हालेलुया। हाम्रो जीवनमा परमेश्वरको कृपाको जरुरत हुन्छ। हामी परमेश्वर बिना हामी बाँच्न सक्दैनौँ। हामी परमेश्वर बिना हामी चाहिँ गरिरहेको हरेक कुराको स्रोत चाहिँ जब परमेश्वर भएन भने हामी एक दिन भनौँ न निराशा भएर अथवा ढलेर हामी के हुन्छौँ, हामी विचलित हुन्छौँ मेरो प्रियहरू है। अब 31 पदमा, अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। आमेन। यो चाहिँ येशूको बारेमा भनेको।
700 वर्ष अघि पहिला सुरुवातमा परेको यशायाह अगमवक्ताको पुस्तक 7:14 पदको वचन चाहिँ 700 वर्षपछि यहाँ पुरा भइरहेको कुरा पाउँदछौँ। मेरो प्रियहरू, विश्वास गर्नेलाई चाहिँ सबै कुराको सम्भव छ। परमेश्वरले सम्भव तुल्याउनुहुन्छ। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ। परमेश्वरले चाहिँ किन भन्दै गर्दाखेरि परमेश्वरले पहिलोको हामीले उत्पत्तिको पुस्तकतिर पहिलो उत्पत्तिको अनि युगमा चाहिँ के थियो भन्दाखेरि मानिसले पाप गरेको कारणले गर्दा परमेश्वरसँगको सम्बन्ध चाहिँ टुटेको कुरा पाउँदछौँ है। अनि मानिस चाहिँ परमेश्वरले आफ्नै प्रतिरूपमा बनाउनु भयो, आफ्नै महिमाको निम्ति सबैभन्दा सर्वश्रेष्ठ प्राणी बनाउनु भयो तपाईँ र मलाई। बुझ्दै हुनुहुन्छ? एउटा असल आफ्नै प्रतिरूपमा आफ्नै आकारमा उहाँको महिमा गर्नुको लागि भन्नुभएको हो। तर मानिस विडम्बनाको कुरा, मानिस चाहिँ अटेरी आफ्नै हाम्रो जीवन कोही पनि यहाँ अमर छैनौँ। हामी एक दिन सबैजना यो पृथ्वी छोडेर जानेछौँ है। त्यसबिचमा परमेश्वरको एउटै उद्देश्य के हो? तिमीले आफ्नो लडाइँ आफूले लड्नुपर्छ, पवित्रतामा जीवन जिएर। बुझ्दै हुनुहुन्छ? हामी एकअर्कामा लडेर होइनौँ। हाम्रो लडाइँ चाहिँ मानिससँग होइन, हाम्रो लडाइँ चाहिँ आफैसँग हो। अब भित्र भएको हरेक गलत भनौँ भने एउटा बिहेभसँग गलत भन्ने प्रवृत्ति हुन्छ नि हामी भित्र पनि। हामी सबै कोही पनि पर्फेक्टली शुद्ध छौँ भन्न सक्छौँ? सक्दैनौँ, किनभने हामी मानिस हौँ, हामीमा कमी कमजोरी धेरै हुन्छौँ। तर के गर्दैछौँ? एक्सर्साइज परमेश्वरसँग सिक्दैछौँ, उहाँसँग परामर्श लिएर हामी सुध्रिने कोसिस गर्दैछौँ। प्रियहरू, हामीले यो कुरा बुझ्नुपर्छ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई जहिले पनि पापै मात्र गरिरहेको चाहनुहुन्न। उहाँले आज तपाईँ र मलाई फर्केर आएको चाहनुहुन्छ। किनभने पापको ज्याला के हो? मृत्यु हो। पापको ज्याला के हो? मृत्यु हो। त्यसैले त्यो मृत्यु नदिनको लागि परमेश्वरले जीवन पनि ल्याएर राखिदिएको छ, ताकि चोइस गरोस् भनेर। हालेलुया। परमेश्वरले जीवन र मृत्यु आकार राखिदिएको छ, तर परमेश्वरले के भन्नुभएको छ? तिमीले जीवनै रोज भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। परमेश्वरले हामीलाई नष्ट गर्न चाहन्न प्रियहरू। परमेश्वर तपाईँ र मलाई विजय दिन चाहनुहुन्छ, जीवन दिन चाहनुहुन्छ। आज कतिपय समयहरूमा हामी हाम्रो अटेरीपनको कारणले गर्दा हामी के हुँदैछौँ? हामी चुक्दैछौँ। मारियमले कसरी स्नान दियो होला? किनभने उसको जीवनमा परमेश्वरलाई काम गर्न दियो। हालेलुया। परमेश्वरको आत्मालाई काम गर्न दियो। उसले यस सक्दैन भन्ने ठाउँमा सक्छ भन्यो। किन जब परमेश्वरको आत्मा तपाईँ मेरो जीवनमा आउँछ त्यो कुरा हुन थाल्छ। हालेलुया। हामीले यो कुरा बुझ्नु, बाइबलमा धेरै ठाउँमा भेट्दैछ कि जब परमेश्वरको अभिषेक आएपछि मान्छेले मारोस् कारोस्, तर उसले त्यो स्वर्गको कुरालाई मात्रै हेर्छ। हामी स्तिफनासको कुरालाई हेऱ्यो भने मानिसहरू उसलाई झम्टेर ढुङ्गा हान्दै थियो, उसलाई मार्दै थियो, उसले के बोल्दै थियो? प्रभु क्षमा गर्नुहोस्, उनीहरूले के गरिरहेको छ थाहा छैन। उसको लागि स्वर्ग खोलिरहेको उसले देख्दै थियो। किनभने परमेश्वरको आत्माले चाहिँ सहन सिकाउँछ, पृथ्वीको कुरा होइन स्वर्गको कुरालाई हेर्न सिकाउँछ। हालेलुया। हामी चाहिँ बाइबलले भने चाहिँ एउटा गालामा मान्छेले बजाउँदै गर्दा अर्को गाला थापिदिनुपर्ने मानिस हो। त्यसले स्थिरताको कुराहरू, सहनशीलताको कुराहरू, नम्रताको कुराहरूलाई अङ्कित गर्छ। आज हामी छ कि छैनौँ? प्रभु यीशुले प्रेम बाँड्न आएको, शत्रुलाई पनि प्रेम गर भन्छ हाम्रो बाइबलले। परमेश्वरको वचनले भन्छ कि तिमीले शत्रुलाई पनि प्रेम गर। तर आज हामी कतै न कतै शत्रुलाई होइन कि हामीले आफ्नो दाजुभाइ दिदीबहिनीलाई पनि प्रेम गर्न सकिरहेको छैनौँ। मलाई लाग्छ प्रभुलाई मैले भन्दै थियो यो क्रिसमस चाहिँ आएको चाहिँ किन होला जस्तो लाग्थ्यो कि होइन, बुझ्दै हुनुहुन्छ? अनि हाम्रो प्रेम चाहिँ अब जस्तै एउटा एक्जाम्पलको रूपमा नर्मल रूपमा तपाईँलाई मैले यो परमेश्वरको वचन एकदमै त्यो सानो कुरामा तुलना गर्न सक्ने कुरा त होइन, तर हामीले मोबाइल चलाउँछौँ चलाउँछौँ चलाउँछौँ, सकेपछि ब्याट्री चार्ज गर्नै पर्छ। मलाई लाग्छ कि वर्ष दिनभरि साह्रै प्रेम गरेर सेलाको सेलाई हुन्छ, फेरि क्रिसमस आएपछि ओ प्रेम गर भनेर चाहिँ परमेश्वरले फेरि धकालेको जस्तो लाग्छ। किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। हालेलुया, हालेलुया। आज हामीले यो कुरा बुझ्नुपर्छ कि आज हामीले लुकाको पुस्तक 19 अध्यायमा एउटा घटना भेट्छ। जखायास भन्ने व्यक्ति, अलिकति त्योसँग जोड्नेछौँ अनि पछि म धेरै बोल्ने छैन। अनि म ओके, यहाँ एकजना धनी मानिस भेट्छ, जखायास। धनी थियो, उसँग अब केही पनि थिएन, तर उसले यीशुको बारेमा सुनेको थियो। बुझ्दै हुनुहुन्छ? यीशुको बारेमा उसले सुनेको थियो। अनि उसले चाहिँ एक दिन आफ्नो मनमा हेऱ्यो भने उसलाई यीशु हेर्ने चाह भयो। यीशु चाहिँ कस्तो हुनुहुँदो रहेछ, यीशु भन्ने व्यक्ति कस्तो हुनुहुँदो रहेछ भने उसलाई चाह भयो। ऊ मान्छे पुर्को थियो भन्छ वचनले है, पुर्को थियो अरे, पुरुक पुरुक आयो, मान्छेको भिडमा जाँदै गर्दा कहाँको कहाँ थाहै हुँदैन, कता मान्छे च्यापेर बिचमै राखिदिन्छ। तर ऊ चाहिँ दौडेर कसरी हुन्छ आज हेरेरै छाड्छु यीशुलाई, आज यीशु कस्तो हुनुहुँदो रहेछ हेरेरै छाड्छु भनेर उसले के गर्यो, निर्णय गर्यो।
निर्णय गर्दै गर्दा उसको जीवनमा उद्धारको अथवा प्रभु येशू उसको जीवनमा जन्मेको कुरा पाउँदछौँ। आज येशूलाई जन्म दिनुको लागि हामीले पनि निर्णय गर्नुपर्छ मेरो प्रियहरू, बुझ्दै हुनुहुन्छ? हामी बाइबलमा भेट्यो भने तितो लाग्ला, तर क्रिस्चियनहरू सबै स्वर्ग जान्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी लेखेको छ बाइबलमा। जसले चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिउँछ त्यो व्यक्ति मात्रै स्वर्गको राज्यमा प्रवेश गर्छ भन्ने कुरा भन्नुभएको छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्नेछ, जसले मेरो पिताको इच्छालाई पालना गर्छ, त्यो अनुसारको जीवन जिउँछ, हिँड्छ, त्यो व्यक्ति मात्रै पुग्छ भनेको छ। त्यसैले आज हामी धर्म नमानौँ, विश्वासमा जिउँ, प्रभु येशूसँग हिँडौँ, प्रभु येशूसँग जिउनुपर्छ प्रियहरू। हालेलुया। आज हामी ज्योति जस्तो चम्किनु पर्ने व्यक्तिहरू कता हराउँदैछ। हामी देख्दै गर्दा मानिसहरू खुसी हुनुपर्छ, ऊ मैले बोलेको जस्तो बोल्दैन, ऊ मैले सोचेको जस्तो सोच्दैन भनेर। बुझ्दै हुनुहुन्छ? किनभने हाम्रो प्रभुले हाम्रो हृदयमा राज्य गर्नुहुन्छ प्रेम गर्नुको लागि। हालेलुया। आज हामी आफैमा आफै एउटा महान बन्न खोज्यो भने हामीले यीशुलाई कतै न कतै काम गर्न नदिइरहेको हुन्छ प्रियहरू। त्यसैले हामी आफू महान बन्नुभन्दा पनि प्रभुलाई काम गर्न दियौँ। हाम्रो जीवनमा हामीले हरेक कुराहरू गर्न सक्छ, प्रभुमा रहेर हरेक कुरा गर्न सक्छ। हालेलुया। त्यो जखायसलाई कस्तो खालको मान्छे थियो भन्दाखेरि कर उठाउने मान्छे थियो। मानिसले चाहिँ कस्तो कर उठाउने मान्छेहरू चाहिँ अलि अरू अरूको अलिअलि फिर्ता गर्नुपर्ने पनि गर्दैन थियो होला, अनि मान्छेहरूले त्यसलाई चाहिँ पापी भन्थ्यो है। यो चाहिँ किन धनी भएको, अरूलाई लुटेर धनी भएको भन्ने मान्छेहरूले आरोप लागेको कुरा पाउँछौँ। तर उसले जुन दिन यीशुलाई पायो नि, प्रभु यदि मैले कसैबाट अन्याय गरेर लिएको छ भने म त्यसको 4 भाग दिन्छु। हालेलुया। त्यसलाई म चौरलमा फर्काइदिन्छु। प्रभु चाहिँ साह्रै खुसी हुनुभएको छ, किनभने उसले गरेको कुरा स्वीकार गरेको कुरा पाउँछ हामी। मानिसले आफ्नो गल्तीहरू स्वीकार गर्यो भने मेरो प्रियहरू, प्रभुले माया गर्नुहुन्छ। हामी हरेक समय पापमै डुबिरहेको परमेश्वर चाहनुहुन्न। प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ यति धेरै माया गर्नुहुन्छ हाम्रो सोच्न सक्दैन। प्रभुको मायालाई हामी मनन गर्न थाल्यो भने मैले भन्दैछु म अहिले यो समय रुन्छु, त्यस्तो खालको माया गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ तपाईँहरू? प्रभु त्यस्तो खालको प्रेमिलो हुनुहुन्छ। हामी मान्छेले चाहिँ अलिकति काम बिगाऱ्यो भने नि हामीले के हुन्छ भन्दै गर्दाखेरि हामी दोस्याउन थाल्छौँ। तर प्रभुले के भन्छ? अरूलाई नदोष्याउ भन्छ, अरूलाई दोषी नठहराउ, तिमीलाई पनि दोषी ठहराउने छैनौ। बाइबलले अरूलाई जाँच्ने अनुमति दिँदैनौ, आफैले आफैलाई जाँच्ने अनुमति दिन्छ। किनभने तिमी कस्तो छौ, मैले चाहेको जस्तो छ कि छैनौ तिमी। हालेलुया। त्यसैले चाहिँ येशू त अलरेडी 2025 साल पहिले जन्मिसकेको छ, तर आज हाम्रो जीवनमा त्यो येशूको प्रेम जीवित छ कि छैन, त्यो येशूलाई स्थान दिइरहेको छ कि छैनौ। क्रिसमस चाहिँ नाच्न र गाउनु मात्रै होइन, त्यो नाचभित्र पनि त्यो आनन्द, एउटा आनन्दको कुराको आनन्द, प्रभु येशूले दिएको आनन्द बग्नुपर्छ मेरो प्रियहरू। हामीमा त्यो शान्ति बग्नुपर्छ, जुन शान्ति चाहिँ संसारको मानिसहरूमा होइन, हामीसँग मात्र जुन चाहिँ संसारको मानिसले फिल गर्नुपर्छ कि यो शान्ति चाहिँ बेग्लै रहेछ। हाम्रो संसारको कुरा चाहिँ के छ भन्दाखेरि अलिकति केही पैसा, अलिकति केही सफलता भयो भने शान्ति फिल हुन्छ, फेरि केही समय घाटा भएपछि अशान्ति हुन थाल्छ। त्यो संसारको शान्ति चाहिँ क्षणिक हो, तर प्रभुले दिएको शान्ति चाहिँ आनन्द कुरा हो। हालेलुया। प्रभुमा जब प्रभुको प्रेमलाई बुझ्न थाल्छौँ, प्रभुसँगै जिउन थाल्छौँ, प्रभुले दिएको जीवनलाई बुझ्न थाल्छौँ, हामी हिँड्दै गर्दा किन हुँदैन धन्यवाद, धेरै कुराहरू बोकेर ए धन सम्पत्ति बोकेर हिँडे जस्तो फिल हुन्छ, किन त्यो आनन्द र त्यो शक्ति परमेश्वरबाट मात्रै आउँछ। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ। आज क्रिसमस भन्दैमा हामी यसलाई चाडको रूपमा सेलिब्रेट नगरौँ। विशेष गरी जसरी जखायसले चाहिँ आफ्नो जीवनमा यीशुलाई जन्माएको छ, त्यो चाहिँ हरेकले जन्माउनुपर्छ। भलै तपाईँले मानिसले नपत्याउला, तपाईँ फटा भन्ला, तपाईँ यो भन्ला त्यो भन्ला, तर प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। मानिसको नजरियाले प्रभुले तपाईँलाई मलाई हेर्नुहुन्न। हालेलुया। उहाँले चाहिँ यस्तो खालको नजरिया हेर्नुहुन्छ कि तपाईँ र म जब त्यो कुरा बुझ्छौँ नि, हामी घायल हुन्छौँ प्रभुको प्रेममा। हामी किन यो ठाउँमा आएको छौँ भने कमाउन आएको छौँ, आफ्नो परिवारलाई भनौँ न एउटा असल अनि भनौँ न भविष्य दिउँ भनेर, परिवारलाई होइन कम्फर्टेबली जीवन दिउँ भनेर हामी आएको छौँ। तर प्रभुले चाहिँ संसारको मानिसलाई कम्फर्टेबल लाइफ भनौँ न आनन्दको राज्यमा आउनुको लागि बाटो बनेर आउनुभएको छ येशू। हालेलुया। येशू चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेछौँ मेरो प्रियहरू। आज तपाईँ र मैले बुझिरहेको छ कि छैन यो कुराहरू? येशूलाई जन्म दिनु मात्रै ठुलो कुरा होइन है, बुझ्दैन कि भएन? हामीले बच्चा, एउटा सानो बच्चालाई जन्म दिएर छोड्दैनौँ, त्यसलाई हुर्काउनु पर्छ, त्यसलाई आफ्नै खुट्टामा उभ्याउनु बनाउँछ। त्यसरी नै आज हामी पनि त्यो आनन्दको कुरामा जानको लागि हामी येशूसँगै हिँड्नुपर्छ, येशूसँगै भनौँ न जिउनुपर्छ, बस्नुपर्छ, भनौँ न हरेक कुरा चाहिँ परमात्मा चाहिँ येशूसँग लिनुपर्छ। हालेलुया। क्रिसमस भनेको चाहिँ चाडको रूपमा खाना मासु भात खाने नाच्ने मात्र होइन। क्रिसमस भनेको तपाईँ र मलाई गर्नुभएको माया हामीले अरूलाई पनि प्रकट गर्नु, परमेश्वरबाट आएको माया अरूलाई पनि प्रकट गर्नु। हालेलुया, हालेलुया। यो कुरा थाहा गर्नुपर्छ। कसले के भन्छ त्यो कुरा होइन, मान्नेले मान्छ, कतिपयले मान्दैन, त्यसमा नो प्रब्लम। किनभने डिसेम्बर 25 भनेर चाहिँ लेखेको छ, हामी आज डिसेम्बर 26 मा छौँ, तर हामी हाम्रो प्रभु आएको हो भन्ने कुराको घोषणा गर्छौँ र हामी खुसी छौँ। हालेलुया। प्रभुले आज तपाईँ र मलाई माया नगरेको भए, म चाहिँ तपाईँलाई अनेस्ट भन्छु, म एकदमै विरोधी मान्छे हो। क्रिस्चियन भएपछि त एकदम रिस उठ्ने मलाई, बुझ्दै हुनुहुन्छ, मलाई एकदम रिस उठ्ने पहिला, किन म बुद्धिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे हो। तपाईँलाई भन्नुपर्दै गर्दाखेरि हामीले खास असल धर्म कर्म हामीले गर्नै थाहा छैन। हामी के हुन्छ, बुझेको मान्छेले कहिले पनि विरोध गर्दैन है। म चाहिँ के भन्छ, चर्चमा ढुङ्गा हान्ने मान्छे हो। म तपाईँलाई अनेस्ट भन्दैछु यो कुराहरू। प्रभुले चाहेको भए मलाई सेकेन्डमै मार्न सक्थ्यो। हामी राति राति मान्छेहरू चाहिँ अहिले भए जवान सङ्गति गर्थ्यो रहेछ, जहिले पनि माथि डाँडा बसेर ढुङ्गा हान्थ्यो, उनीहरूले लखाड्थ्यो, हामी भाग्थ्यौँ। आँधेरोमा अब कस्तो हुन्छ, आटेरीपनले भरेको मान्छे, त्यस्तो खालको मान्छे थियो। तर प्रभुले मलाई माया गर्नुभयो। हालेलुया। उहाँले चाहेको भए सेकेन्डै हामीले फेरिरहेको सास चाहिँ बाइबलले भन्छ परमेश्वरले फुकिदिनु भएको सास हो। यो एक पलको एक मिनट सास जान समय लाग्दैन मेरो प्रियहरू, बुझ्दै हुन्छ। त्यसरी चाहिँ घमण्ड के कुरामा नि प्रियहरू, होइन, दुश्मनी के कुरामा, एक दिन त सबै छोडेर जानु छ। असल काम गरौँ न, एकअर्कालाई प्रेम देखाउँ। हामी चाहिँ यो मानिसहरू हौँ, हामी स्वर्गबाट सेलेक्सन गरेको मानिस हो। त्यो स्वर्गको मानिसहरूले अरूलाई पनि तान्नुपर्छ स्वर्गमा। हालेलुया। परमेश्वरले तिमी मात्रै बचा भनेको छैन, अरूलाई पनि बचाऊ भनेको छ। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ। त्यसले आज हामीले यीशुलाई पूर्ण रूपमा जन्म दिएको हुनुपर्छ, पूर्ण रूपमा स्थान दिएको हुनुपर्छ। हालेलुया। आज यीशु चाहिँ तपाईँ र मेरो निम्ति जन्मिनु मात्र भएन, जन्मियो किन आयो, आएर पनि के गर्यो, तपाईँ र मेरो निम्ति हरेक कुराको मूल्य चुकाउनु भएको छ। हालेलुया। उहाँ पाप रहितको येशू थियो, उहाँले पाप के हो थाहा थिएन। उहाँ स्वर्गबाट बाइबलले के, वचनले के भन्छ भन्दै गर्दा नि उहाँ देहाधारी हुनुभयो, भनौँ न फ्लेस, मानिसको रूपमा 100% परमेश्वरको पुत्र भए नि मानिसको रूपमा उहाँ आउनेलाई अनि निर्णय गरेको कुरा पाउँछौँ। त्यो परमेश्वर र पुत्र येशू ख्रीष्टद्वारा पवित्र आत्माको शक्तिद्वारा भनौँ न सहायताद्वारा आएको कुरा हामी पाउँदछौँ। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ मेरो प्रियहरू। हामीले यो कुरा बुझ्यो भने चाहिँ हामी हाम्रो जीवनमा त्यो प्रेम आएको हामी थाहा गर्छौँ। हालेलुया, हालेलुया। प्रभुको हुनुहुन्छ, प्रभुको हुनुहुन्छ, प्रेम हुनुहुन्छ। जसको जीवनमा प्रभु छ त्यसले के गर्छ? प्रेम गर्छ। हालेलुया। तपाईँले प्रेम गरेको छ एकअर्कालाई? यहाँ त आमेन भनेछ, फेरि परमेश्वर देख्दैछ। हँ, हामीले यो कुरा बुझ्नुपर्छ, तर गर्नुपर्छ। हालेलुया। परमेश्वर प्रभु येशू चाहिँ धर्म प्रचार गर्न आएको होइन है, उहाँ चाहिँ जीवन दिनलाई आउनुभएको। हालेलुया। हामी कतिपय समयहरूमा हाम्रो आदरणीय अनि अरू जसले विश्वास गरेको छैन उहाँलाई हामीले त्यस्तो उसको ठेस पुग्ने कुरा गर्न खोजेको होइन, किनभने तपाईँले गरेको आस्थालाई पनि हामी रेस्पेक्ट दिन्छौँ त्यो कुराको लागि होइन। तपाईँले पनि त्यो कुरालाई अझ गहिरेर बुझोस् भन्ने हाम्रो इच्छा हो होइन। हामीले त्यसैले हामी हरेकले धर्ममा तर हाम्रो आस्थाले के भन्छ, मेरो पुग्ने ठाउँ कहाँ रहेछ, म हिँड्नुपर्ने के रहेछ, म हुनुपर्ने मान्छे के रहेछ भन्ने कुरा हरेकले जान्नुपर्छ। हालेलुया, हालेलुया। हामीले भनौँ नहुने नहुने काम गर्यो भने हामीले ख्रीष्टको बदनाम गर्छ। ख्रीष्टलाई बदनाम गर्ने कसैलाई पनि अधिकार छैन, उहाँलाई महिमा दिनलाई अधिकार छ। हालेलुया। हामीले यो कुराहरू बुझ्नुपर्छ मेरो प्रियहरू। त्यसैले 2025 साल पहिला जन्मेको येशू होइन, जसले चाहिँ यो चाहिँ येशू चाहिँ पहिल्यैदेखि थियो, तर शारीरिक रूपमा आएको कुरा मात्रै कुरा हामी जानकारी गरेको छौँ कि 2025 वर्ष पहिला परमेश्वरले के गर्यो, निर्णय गर्यो कि पृथ्वीमै मानिससँग हिन्डुल गरेको कुरा पाउँछौँ। हामीले यो कुरा थाहा गर्न जरुरी छ प्रियहरू। इमानुएलको अर्थ के हो? परमेश्वर हामीहरूसँग। हालेलुया। हामीले यो कुराहरू बुझ्न जरुरी छ। तपाईँहरूले एकदमै यहाँ देखिरहेको पनि छ। अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। अनि हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हालेलुया। यो चाहिँ फ्ल्यास शारीरिक रूपमा आएको कुरा पाउँछ हामीले। त्यसैले आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रियहरू। हामीले क्रिसमस मनाएर नाच्ने गाउने उफ्रिने मात्र होइन, कतिको तपाईँ र मैले नजिकको साथीभाइलाई माया गर्दैछौँ। भलै उनीहरूले प्रभुलाई नपाएको होला, भलै उनीहरू क्रिस्चियन होइन होला, तर तपाईँभित्र भएको येशूको मायालाई देखाउन सक्नुपर्छ। हालेलुया। एक दिन एक दिन त त्यो मान्छेलाई परमेश्वरले तानेर ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। क्रिस्चियन त भन्छ प्रार्थना छैन, अरूलाई देख्दै गर्दा अब रिस उठ्यो भने सराप्यो भने डरलाग्दो कुरा हो मेरो प्रियहरू। किन बच्चाले के भन्छ, तिमीले जे छर्छौ त्यही कटनी गर्छौ। तपाईँले त्यो प्रेम छर्दैछ भने प्रेमकै कटनी गर्छ, बुझ्दै हुन्छ। यदि तपाईँले घृणा छर्दा भने घृणाकै कटनी गर्छ। तपाईँ यो पृथ्वीमा मान्छेलाई श्राप दिनलाई होइन, मान्छेलाई प्रेम दिनलाई, मान्छेलाई प्रभुको माया दिनलाई तपाईँलाई यो पृथ्वीमा राखेको परमेश्वरले। अरूले नराम्रो भन्दै गर्दा केही छैनौ, उहाँले बुझेको छैन, मैले त मेरो प्रभुलाई बुझेको छ, मैले त सरितालाई बुझेको छ भनेर माया गर्नुपर्ने कुराहरू छ। हालेलुया। त्यसै क्रिसमस भनेको चाहिँ नि त्यसैले चाहिँ मासु भात खाएर नाच्ने मात्र होइन, कमरा हलाउने मात्र होइन, तर त्यो आनन्दको कुरा बाहिर प्रकटीकरण व्यवहारिक रूपमा कसरी जिएर चाहिँ आज मानिसलाई चाहिँ म चाहिँ प्रभुको सन्तान हो भनेर कसरी प्रमाणित गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ जियाइबाट मात्र हो प्रियहरू। हालेलुया। हामीलाई प्रभुले चाहिँ तिमीहरू चाहिँ डाँडामा बसालेको सहर हो भनेर भन्नुभएको छ, तिमीहरू चाहिँ नुन हौ भनेको छ, तिमीहरू चाहिँ ज्योति हौ भनेको छ। भइरहेको छ कि छैन तपाईँ र म? वचनले त सबै भन्छ, त असल कुरा भन्छौँ। त्यसैले आजको यो सेवाबाट म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले चाहिँ तपाईँ मलाई हरेकलाई जीवन दिन चाहनुहुन्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो प्रभुलाई चाखेर हेर्नुहोस्। जसरी जख्यासले चाख्यो त्यसरी हरेकले चाख्ने इच्छा गर्नुपर्छ। हालेलुया। किनभने जख्यासको जीवनमा मुक्ति आएको कुरा छ, उद्धार आएको कुरा छ। जसले चाहिँ प्रभुमाथि विश्वास गर्छ त्यसको जीवनमा निश्चय उद्धार आइसकेको छ। हालेलुया। हामीले त्यसरी यो कुरा बुझ्नुपर्छ। मैले भन्दै थियो 700 वर्ष मैले परमेश्वरलाई सोध्दै गर्दै 700 वर्ष चाहिँ मारियम जस्तो परमेश्वरको कामलाई स्थान दिने, योसेफ जस्तो धर्मी, योसेफ पनि धर्मी थियो भन्छ बाइबलले भन्छ, योसेफ धर्मी थियो। धर्मीको अर्थ के हो? परमेश्वरको कुरामा विश्वास गर्ने। हालेलुया। सत्य कुरामा विश्वास गर्ने, सत्यको पक्ष लिने मानिस थियो। कन्या मरियमसँग मगनी गर्दै गर्दा हामी विवाहभन्दा पहिला के गर्छौँ? मगनी गर्छौँ। मगनीको अर्थ के हो? विवाह कन्फर्मेसन गर्नु हो, होइन? विवाह हुनुभन्दै मगनी गर्दै गर्दा योसेफलाई के थाहा हुन्छ भन्दै गर्दा के मरियम चाहिँ अलरेडी गर्भवती रहेछ भन्ने कुरा थाहा हुन्छ। किन पवित्र आत्माद्वारा अलरेडी अनि मरियम चाहिँ गर्भवती भएको हुन्छ भनेको परमेश्वरको आत्माबाट परमेश्वरको अनि कुरालाई स्थान दिने मरियमसँग चाहिँ परमेश्वर अलरेडी भनौँ न अनि स्थान दिइसकेपछि के हुन्छ? गर्भवती हुन्छ पवित्र आत्माको शक्तिद्वारा। अनि यो कुरा योसेफलाई थाहा थिएन। योसेफलाई थाहा भइसकेपछि योसेफले गुप्तमै त्याग्ने इच्छा, किनभने योसेफले चाहिँ योसेफ धर्मी मान्छे थियो, मान्छेलाई बेइज्जती गरेर चाहिँ छोड्न चाहँदैन थियो। गुप्तमै त्याग्ने इच्छा गर्छ। गुप्तमै त्याग्ने इच्छा गर्दै गर्दा परमेश्वरले आदि कल्चो काम गर्नुहुन्न, परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। अनि योसेफसँग परमेश्वर राति बोल्नुभयो भन्ने कुरा पाउँछौँ कि तिमी यो मरियमको पेटमा भएको अनि छोरालाई चाहिँ भनौँ न यो छोरालाई चाहिँ तिमीले चाहिँ इन्कार नगर अथवा यसलाई चाहिँ तिमी त्याग्ने कुरा नगर, किनभने यो स्वर्गबाट परमेश्वरले भन्नुभएको छ कि मेरो इच्छाद्वारा यो कुरा भइरहेको छ, तिमीले त्यसको नाम चाहिँ येशू राख्नेछौ। हालेलुया। जसको अर्थ उद्धार गर्दा। हालेलुया। अनि यो कुरा किन भन्दैछु भन्दै गर्दा नि हामीले थाहा हुनुपर्छ यो कुराहरू। अनि बाइबलले यो कुरा पनि भन्छ, जबसम्म अनि येशू जन्मेनौ, बाइबलले के भन्छ, बच्चाले के भन्छ भन्दाखेरि योसेफ मरियमसँग सँगै बसेनौ। हालेलुया। यो कुरा बुझ्नुपर्छ हामीले। वचनलाई पढ्दै गर्दा हामीले थाहा गर्नुपर्छ मेरो प्रियहरू, किनभने नेचुरली के थियो? गडली थियो, परमेश्वरबाट थियो, त्यो परमेश्वर नै थियो। त्यसै चाहिँ त्यो कुराको मन कसले दिन्छ? परमेश्वरले दिन्छ। हालेलुया। बाइबल चाहिँ 100% सत्य छ भन्ने कुराको विश्वास गर्छौँ, किनभने बाइबल चाहिँ कथा होइन, इतिहास हो। हाम्रो परमेश्वर कसरी चाहिँ हाम्रो पुर्खाहरूसँग कसरी बोल्यो भन्ने कुराहरू हामी देख्छौँ मेरो प्रियहरू। त्यसै हामी यो कुरा थाहा गर्नुपर्छ मेरो प्रियहरू। हालेलुया। त्यसैले चाहिँ आजको वचनलाई यहीँ राख्दै समय धेरै गइसकेको छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई मेरो जीवनमा उद्धारको दिन आएको छ। Hallelujah. Season of the love भन्छ, त्यो परमेश्वरको प्रेम फेरि उत्रिआएको छ। हालेलुया, हालेलुया। वर्षमा यहाँ एकचोटि मात्रै चर्च आउने को को छ? नभनौँ, किनभने तपाईँ आउनुभएको छ, आज तपाईँ रिचार्ज भएर जाँदैछ, भनौँ न चार्जिङ भएर जाँदैछ, आउने दिनमा तपाईँले प्रेम देखाउन सक्छ। हालेलुया, हालेलुया। त्यसैले मान्छेको जीवन केही पनि छैन, बुझ्नुभयो कि होइन? तर प्रभुमा रहेर धेरै छ। यो पृथ्वीमा बस्दै गर्दा धेरै कामहरू गर्नुहुनेछ भन्दै आजको वचन यहीँ राख्न चाहन्छु। आउने एकचोटि हामी फेरि भनौँ, मेरी क्रिसमस, मेरी क्रिसमस।
क्रिसमस भनेको के हो? प्रभु येशूको जन्म भनेको के हो? प्रभु संसारमा प्रेम लिएर आउनुभएको कुराहरू जनाउँछ। हालेलुया। अनि त्यो प्रेम चाहिँ कहिले पनि नष्ट नहुने प्रेम, कहिले पनि नटुङ्गिने प्रेम। हाम्रो यहाँ हरेक साइनोले धोका दिन्छ, उहाँले मात्र धोका दिनुहुन्न। हालेलुया। तपाईँ मेरो अनि श्रीमतीले पनि धोका दिन्छ, श्रीमानले पनि धोका दिन्छ, आफन्तजनले धोका दिन्छ। आफन्तजनले अहिलेको जमानामा त पैसा दिए मात्रै, पैसा दिएसम्म त मात्रै ठिक सम्बन्ध, नत्र भने थाहा छैन। किनभने प्रभुले कहिले त्यो गर्नुहुन्न। प्रभुले हामीलाई हरेक समय माया गर्नुहुन्छ। हालेलुया। कोही नहुँदै गर्दा, रुँदै गर्दा पनि म छु नि, किन डराउँछ? तर हामी देख्दैनौँ, किन हामी आफन्तजनकै मायाको लागि हामी मरिमेटिरहेको हुन्छौँ। त्यसैले परमेश्वरलाई स्थान दिउँ, परमेश्वर तपाईँ मलाई विजय दिनुहुन्छ। हालेलुया। यो समय हामी यो वचनलाई यही राख्दै आजको दिन तपाईँहरूले प्रभुलाई विश्वास गर्नु। प्रभु येशू मात्रै एक मात्र उद्धारकर्ता हुनुहुन्छ। हालेलुया। मानिसलाई बचाउन सक्ने उहाँ मात्र हुनुहुन्छ, येशू ख्रीष्ट, जसको नाम येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। ल, आजको वचनलाई यही राख्न चाहन्छु।